नेपालमा अब नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। कालिदास बाबा की, बाबा कालिदास महाराज की। हाम्रो हिन्दू धर्मका महान पिता कालिदास बाबाजीको दर्शन गर्न पाउँदा हामी एकदमै हर्षोल्लास र गौरवान्वित भएका छौँ।
बाबा कालिदास महाराज की, बाबा कालिदास महाराज की, बाबा कालिदास बाबा कालिदास महाराज की, बाबा कालिदास महाराज की, बाबा कालिदास महाराज की, बाबा कालिदास महाराज की, बाबा महाराज की, बाबा कालिदास महाराज की, बाबा कालिदास महाराज की, महाराज की।
एकदम हिन्दू धर्मका जय, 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 जय। बाबा कालिदास महाराजको नेपाल आगमनले अब छिट्टै हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको पुनर्बहाली हुने शुभ सङ्केतको रूपमा हामीले हेरेका छौँ र यसले अवश्य पनि अब छिट्टै बाबाको कृपाबाट, बाबाको आशीर्वादबाट हामी छिट्टै पुनर्बहाली गर्न सक्छौँ भन्ने कुराको हाम्रो एकदम शक्ति प्रदान भएको महसुस हामीले गरिरहेका छौँ। र बाबालाई हामीले यसरी हाम्रो नेपालको भूमि, हाम्रो काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीले भव्य स्वागत गर्न पाउँदा मित्र राष्ट्र भारतबाट पाल्नुभएका हाम्रा बाबालाई हामी भव्यताका साथ यो हामी 3 करोड नेपाली जनताको तर्फबाट हाम्रा बाबा श्री कालिदास बाबालाई हामी प्रणाम र साष्टाङ्ग दण्डवत।
वर्तमान भगवान पशुपतिनाथको दर्शन, वर्तमान भगवान पशुपतिनाथको दर्शन, भाइ दिदी बहिनी आमा बुवाहरूसँग भेटघाट, अरू विशेष अरू काम छैन।
कति दिन बस्नुहुन्छ बाबा?
म भोलि बस्छु, पर्सि फर्किन्छु।
पशुपतिनाथ मात्रै दर्शन गरेर फर्किनुहुन्छ?
सबै पशुपतिनाथ, गुहेश्वरी, दक्षिणाकाली, भद्रकाली, यहाँका देवदेवता दर्शन गरेर हिन्दू राष्ट्रको बारेमा पनि अलिकति अभियान चलाएर जान्छु।
नेपालको धामहरूको बारेमा बाबा केही भनिदिनुहोस् न।
नेपालको धामको बारेमा त अब मैले के भन्नु त, सबै यहाँहरूलाई अवगतै छ। तर नेपाल वैदिक सनातन पहिल्यैदेखि आदि अनादिदेखि भइराखेको, त्यसको लागि अहिले धर्मनिरपेक्षता हुनु बहुत विडम्बनाको र दुःखको कुरा छ। त्यसले गर्दा म चाहन्छु कि छिटोभन्दा छिटो हिन्दू राष्ट्र होस्, जनता जनार्दनले एक उहाँको साथ उठाएर घुटुक्क पानी पिएर शान्तिले बाँच्न पाउन् भन्ने म यही कामना गर्दछु।
धन्यवाद।